आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार सविता छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीले आरजीकरका रेजिडेन्ट डाक्टरहरूसँग शर्तहरूका साथ वार्ता गर्न अस्वीकार गर्नुभएको छ। कोलकाता रेजिडेन्ट डाक्टरको बलात्कार र निर्मम हत्याकाण्डको जाँच गरिरहेको सीबीआईले सुदीप्त रोयको बीटी रोड स्थित घरमा अनि निजी अस्पतालमा छापामारी गरेको छ। केन्द्र सरकारले 70 वर्ष र त्यसभन्दा माथिका वरिष्ठ नागरिकहरूका लागि आयुष्मान भारत योजना अन्तर्गत निशुल्क चिकित्सा उपलब्ध गराउने भएको छ। मार्क्सवादी कम्युनिष्ट पार्टीका नेता सीताराम येचुरीको निधनमा मुख्यमन्त्री ममता ब्यानर्जी तथा अन्य नेताहरूले गहिरो शोक व्यक्त गर्नुभएको छ। अनि उत्तर बंगाल राज्य परिवहन निगम एनबीएसटीसीले दुर्गा पूजा अघि लेडीज स्पेशल बस सेवा शुरू गर्ने भएको छ। अब समाचार विस्तारमा। कोलकाताको आरजीकर मेडिकल कलेज तथा अस्पतालमा महिला रेजिडेन्ट डाक्टरसित दुष्कर्म अनि हत्याको विरोध तथा पीड़ितालाई न्याय दिलाउने साथै स्वास्थ्यकर्मीहरूको सुरक्षाको माग गर्दै राज्यभरि रेजिडेन्ट डाक्टरहरूले गरिरहेको प्रदर्शन र हड़ताल अझै पनि जारी छ। सर्वोच्च अदालतले हिजसम्म राज्यका सबै रेजिडेन्ट डाक्टरहरू काममा फर्किने आदेश दिए तापनि डाक्टरहरू काममा फर्केका छैनन्। डाक्टरहरूले मुख्यमन्त्री ममता ब्यानर्जीसित पीड़ितालाई न्याय दिलाउन तथा आफ्नो सुरक्षाका शर्तहरूका साथ बैठकको मागमा अडिग छन्। अर्कोतर्फ मुख्यमन्त्री एवं स्वास्थ्य मन्त्री ममता ब्यानर्जीले बिना शर्त हिज वार्ता गर्ने आह्वान आन्दोलनकारी डाक्टरसित गर्नुभएको थियो। मुख्यमन्त्री अनुसार रेजिडेन्ट डाक्टरहरूले कुनै शर्त राखेर बैठक गर्न अनुचित हो भन्दै बिना शर्त बैठक गर्न आफू तयार रहेको बताउनुभयो। ताजा जानकारी अनुसार उत्तर बंगालमा पनि रेजिडेन्ट डाक्टरहरूले सुरक्षाका माग तथा दोषीहरूलाई कठोर दण्ड दिन पर्ने मागका साथमा मुख्यमन्त्रीसित वार्ता हुन पर्ने जनाउँदै आन्दोलनरत रेजिडेन्ट डाक्टरहरूको साथमा खड़ा छन्। आरजीकर अस्पतालमा महिला डाक्टरमाथि भएको दुष्कर्म अनि हत्याको मामिलामा अब तृणमूल कंग्रेस विधायक सुदीप्त रोयको समस्या बढ़ेको छ। आज दिउँसो 1 बजे केन्द्रीय जाँच ब्यूरो सीबीआईको अधिकारीहरूले सुदीप्त रोयको सिन्थी मोड़ छेउमा रहेको बीटी रोड स्थित घरमा छापामारी गरेको छ। यस छापामारी अवधि केन्द्रीय सुरक्षा बलका जवान पनि त्यहाँ उपस्थित थिए। सुदीप्त रोय स्वयं मालिक रहेको निजी अस्पतालमा पनि खोजी अभियान चलाइयो। सुदीप्त रोय श्रीरामपुरबाट तृणमूल कंग्रेसका विधायक हुन्, साथै आरजीकर अस्पतालको रोगी कल्याण समितिको चेयरम्यान पनि हुन्। यस अतिरिक्त उनी पश्चिम बंगाल स्वास्थ्य भर्ती बोर्डका सदस्य अनि पश्चिम बंगाल मेडिकल काउन्सिलका पूर्व अध्यक्ष पनि हुन्। उत्तर बंगाल राज्य परिवहन निगमले दुर्गा पूजा अघि लेडीज स्पेशल बस सेवा शुरू गर्ने भएको छ। आज सिलिगुड़ी स्टेट गेस्ट हाउसमा एनबीएसटीसीको एक बैठक आयोजित गरिएको थियो। बैठकमा सरकारी बस यात्रीहरूका लागि सेवाहरूमा सुधार चर्चा भयो। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै एनबीएसटीसीका चेयरम्यान पार्थ प्रतिम राईले दुर्गा पूजा अघि लेडीज स्पेशल बस सेवा शुरू गर्ने साथै सबै बसमा यात्रीहरूको सुरक्षा सुनिश्चित गर्नका लागि सीसीटीभी क्यामेरा जडान गर्ने बताउनुभयो। पार्थ प्रतिम राईले अझ बताउनुभयो, भविष्यमा भूटान अनि बंगलादेशसम्मको बस यात्रा पनि शुरू गरिनेछ। केन्द्रीय मन्त्रीमण्डलले 70 वर्ष र त्यसभन्दा अधिक आयुका सबै वरिष्ठ नागरिकहरूको निम्ति आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत स्वास्थ्य कभरेजलाई स्वीकृति दिएको छ। यसको लक्ष्य 4.5 करोड़ परिवारलाई लाभ पुर्याउन रहेको छ, जसमा 6 करोड़ वरिष्ठ नागरिकहरूलाई पारिवारिक आधारमा 5 लाख रूपियाँको निशुल्क स्वास्थ्य बीमा कभरेज उपलब्ध गरिनेछ। पात्र वरिष्ठ नागरिकहरूलाई आयुष्मान भारत पीएमजेएवाई अन्तर्गत एक नयाँ कार्ड जारी गरिनेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले दूरदर्शन अनि आकाशवाणीकी प्रख्यात समाचार वाचिका छन्दा सेनको निधनमा दुःख व्यक्त गर्नुभएको छ। मुख्यमन्त्रीले आफ्नो शोक सन्देशमा भन्नुभएको छ, छन्दा सेनले दूरदर्शनको प्रारम्भिक दिनहरूदेखि नै आफ्नो असाधारण समाचार वाचन शैलीका कारण बंगला भाषीहरूको मनमा विशेष स्थान बनाएको थिइन्। उहाँको आवाज अनि शैली धेरै लोकप्रिय बनेको थियो। मार्क्सवादी कम्युनिष्ट पार्टीका नेता सीताराम येचुरीको आज नयाँ दिल्लीको एम्स अस्पतालमा निधन भएको छ। 72 वर्षीय श्री येचुरी लामो समयदेखि बिरामी थिए। उहाँको निधनमा मुख्यमन्त्री ममता ब्यानर्जी लगायत अन्य नेताहरूले गहिरो शोक व्यक्त गर्नुभएको छ। पश्चिम बंगाल शिक्षा विभागको तर्फबाट विभिन्न प्राथमिक पाठशालाहरूमा विद्यार्थीहरूलाई लिएर नानीहरूको मस्तिष्क वृद्धि लगायत नानीहरूलाई अन्य गतिविधिहरूमा संलग्न गराउन 1 सितम्बरदेखि 15 सितम्बरसम्म पाठशालाहरूमा स्वच्छता पखवाड़ाको कार्यक्रम चलिरहेको छ। आजको कार्यक्रम घूम बाल बालिका प्राथमिक विद्यालयमा स्वच्छता प्रदर्शनीमा शिशुहरूले बनाएका विभिन्न चित्रहरू राखेर प्रदर्शन गरेर सम्पन्न भएको जानकारी पाठशालाको प्रधान अध्यापक साङ्गे डुक्पाले दिनुभएको छ। आजको यस कार्यक्रममा विद्यार्थीहरूलाई लिएर चित्र बनाउने, स्लोगन भन्ने, क्विज प्रतियोगिता, मोडलिङ अनि कार्टुन बनाएर प्रदर्शनी गरिएको थियो, जसमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई पाठशाला प्रबन्धनको पक्षबाट पारितोषिक प्रदान गरी नानीहरूको हौसलालाई थप टेवा पुर्याउने कार्य पनि गरियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वानमा आज आमा नाम एउटा बिरूवा रोपन अभियानमा हिज आकाशवाणीका सबै क्षेत्रीय एकांशहरूले सहभागिता जनाए। आकाशवाणीका महानिदेशकको आह्वानमा हिज आकाशवाणी खरसाङ परिसरमा पनि वृक्षारोपण गरियो। यसै अवसरमा आगामी 17 सितम्बरदेखि 1 अक्टोबरसम्म देशभरिका आकाशवाणी क्षेत्रीय एकांशहरूले स्वच्छता ही सेवा अभियान शुरू गर्नेछन्। यस अभियानमा स्वच्छताबारे व्यापक जनजागरण गराइनेछ। आज खरसाङमा जीटीए प्रमुख अनित थापाले पुनः सीमाङ्कन भएपछि जीटीए क्षेत्रमा 9 जना विधायकहरू र एकजना सांसद आफ्नै भए राम्रो कुरो हो भनी बताएका छन्। उनले पुनः सीमाङ्कनपछि जीटीए क्षेत्रमा 9 जना विधायकहरू र एकजना सांसद हुनुपर्छ भन्ने विषयमा सांसद राजु विष्टले सहयोग गर्न तयार छु भनी दिएको बयानको सन्दर्भमा बोल्दै जीटीए प्रमुख अनित थापाले एकजना जनप्रतिनिधि भएकोले सांसदको पनि यसमाथि कार्य गर्नु जिम्मेवारी हो भनी बताएका छन्। उहाँले भने सांसदले जीटीए क्षेत्रमा 9 जना विधायकहरू र त्योभन्दा बेसी साथै एकजना भन्दा बेसी सांसद दिए झन राम्रो कुरो हो भनी बताउनुभयो। यस कार्यको लागि जसलाई पनि भेट्न र ज्ञापन दिन तयार छु भनी उहाँले बताउनु भएको छ। अनित थापाले पत्रकारहरूले सोधेको प्रश्नको उत्तरमा जनजातिको मुद्दामा कसलाई भेट्न पर्ने र के गर्न पर्ने हो त्यो सबै डाटाहरू संकलन गरेर कार्य अघि बढ़ाउने बताएका छन्। उहाँले टिस्टा बाढ़ पीड़िताहरूलाई घर बनाउन 3 लाख रूपियाँ दिने घोषणा विषयमा खण्ड विकास अधिकारी र अन्यलाई काम गर्ने भनिएको र यस विषयमा सबै डाटा संकलन गरेर कार्य गरिने बताएका छन्। जीटीए सभाका प्रमुख अन्जुल चौहानले आज दार्जीलिङको लामाहट्टा हाई स्कूलमा माइनोरिटी गर्ल्स होस्टेलको उद्घाटन गर्नुभयो। चौहान उक्त समारोहमा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएको थियो। उहाँले यो होस्टेलको निर्माणले टाढाबाट आउने छात्राहरूलाई धेरै सुविधा हुने बताउनु भएको छ। कालेबुङ जिल्ला प्रशासनको पहलमा कालेबुङमा विभिन्न रोजगारमुखी उच्च परीक्षाहरूको तयारी हेतु अध्ययन कक्ष महकुमा पुस्तकालयमा लक्ष्यको उद्घाटन गरिएको छ। कार्यक्रममा मुख्य भूमिकाका रूपमा जिल्ला पुलिस अधीक्षक श्रीहरि पाण्डे उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट उक्त कक्षाको विधिवत रूपमा उद्घाटन गरियो। जिल्लाबाट संघ लोक सेवा आयोग र अन्य विभिन्न परीक्षाको तयारी गर्न यो अध्ययन कक्ष बनाइएको हो। जिल्ला प्रशासनले परीक्षाको निम्ति तयारी पुस्तक र अन्य आधारभूत सुविधा उपलब्ध गराएको छ अनि जिल्लाबाट परीक्षामा बस्न चाहनेले आएर अध्ययन गर्न सक्ने जानकारी जिल्ला प्रशासनले दिएको छ। उक्त केन्द्रमा विभिन्न पुस्तक, समाचार पत्र पत्रिकाहरू साथै परीक्षाका लागि जिल्ला पुलिसद्वारा पनि सहयोग गरिने एसपी श्रीहरि पाण्डेले बताउनुभयो। खरसाङ नगरपालिकाको वार्ड नम्बर 1 ग्राम सुधार समिति भिक्टोरिया ग्राम क्षेत्रमा जीटीए प्रमुख अनित थापाको उपस्थितिमा रोड निर्माणका लागि शिलान्यास गरिएको छ। उक्त रोड भिक्टोरिया स्कूल क्षेत्रको धोबी कटेजदेखि भिक्टोरिया कलेजको नेत्र शर्माको घर नजिकसम्म जम्मा 600 मिटरको रहेको छ। खरसाङ इन्जिनियरिङ विभागबाट निर्माण हुन लागेको रोडको शिलान्यासपछि अब केही दिनपछि नै कार्य शुरू हुने बताइएको छ। उक्त रोडको शिलान्यास कार्यक्रम जीटीए प्रमुख अनित थापाको विशेष उपस्थितिमा क्षेत्रीय सभासद श्याम शेर्पा, खरसाङ नगरपालिकाको चेयरम्यान ब्रिगेन गुरूङ र भाइस चेयरम्यान सुभाष प्रधान साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पदाधिकारीहरूको उपस्थितिमा सम्पन्न भएको छ। मिरिक नगरपालिकाको काउले र प्रताप गाउँ वार्डको सिमानामा रहेको प्राकृतिक खानेपानीको स्रोत राईधाप खानेपानी परियोजना अधुरो हुँदा मिरिकका बासिन्दाले खानेपानीको चरम संकट झेल्नु परेको छ। मिरिक नगरपालिकाका विभिन्न वार्डका लागि खानेपानी परियोजनामा परिणत भएको राईधाप प्राकृतिक पानीको स्रोत हो, तर निर्माण अधुरोकै कारण अहिले मानिसहरूले पानीको संकट झेल्नु परिरहेको छ। अब अन्तमा प्रमुख समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीले आरजीकरका रेजिडेन्ट डाक्टरहरूसँग शर्तहरूका साथ वार्ता गर्न अस्वीकार गर्नुभएको छ। कोलकाता रेजिडेन्ट डाक्टरको बलात्कार र निर्मम हत्याकाण्डको जाँच गरिरहेको सीबीआईले सुदीप्त रोयको बीटी रोड स्थित घरमा अनि निजी अस्पतालमा छापेमारी गरेको छ। केन्द्र सरकारले 70 वर्ष र त्यसभन्दा माथिका वरिष्ठ नागरिकहरूका लागि आयुष्मान भारत योजना अन्तर्गत निशुल्क चिकित्सा उपलब्ध गराउने भएको छ। मार्क्सवादी कम्युनिष्ट पार्टीका नेता सीताराम येचुरीको निधनमा मुख्यमन्त्री ममता ब्यानर्जी तथा अन्य नेताहरूले गहिरो शोक प्रकट गर्नुभएको छ। अनि उत्तर बंगाल राज्य परिवहन निगम एनबीएसटीसीले दुर्गा पूजा अघि लेडी स्पेशल बस सेवा शुरू गर्ने भएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।